नमस्कार, म अर्जुन गेवाली। निर्वाचनदेखि निर्वाचन, आज निर्वाचन हुँदैछ। यो निर्वाचन जसरी 62-63 पछिको निर्वाचनलाई कसरी हेर्नुपर्छ भने सन् 2004 को युक्रेनको कलर रेभोल्युसन पछि भएको निर्वाचन र त्यसपछि बनेका सरकारको रूपमा हामीले 62-63 पछिका सरकारहरूलाई हेर्नुपर्छ। र यो अहिलेको निर्वाचनलाई कसरी हामीले हेर्नुपर्छ भने सन् 2004 को युक्रेनको कलर रेभोल्युसन पछि बनेका सरकारहरू विशेष त युरो अमेरिकनहरूको अनुकूल नबनिसकेपछि सन् 2014मा युक्रेनमा अर्को कलर रेभोल्युसन भएको थियो र त्यसको 5 वर्षपछि युक्रेनमा चुनाव भएको थियो। फरक के छ भने नेपालमा 62-63 पछि जो 82 सालमा 20 वर्षपछि कलर रेभोल्युसन भयो, युक्रेनमा 10 वर्षपछि भयो। सन् 2004 पछि 2014मा भयो, नेपालमा 62-63 पछि 82मा भयो। र यो कलर रिभोल्युसन पछि यसको 6 महिनापछि यो निर्वाचन भइरहेको छ, युक्रेनमा 5 वर्षपछि भएको थियो। फरक यति हो। समयको अन्तराल उस्तै नै देखिन्छ। युक्रेनमा सन् 2019 4को कलर रेभोल्युसन भनेपछि 15 वर्षपछि जेलेन्स्कीको उदय भएको थियो भने नेपालमा 62-63को मुभमेन्टको 20 वर्षपछि यो निर्वाचनपछि त्यही किसिमको नेतृत्व नेपालमा चाहिँ के भन्दा ल्याइनेछ। र यो निर्वाचन पूर्णत दुईटा कुरा चाहिँ, एउटा यो निर्वाचनको एउटै मिसन वामपन्थी सफाया हो। यो एकदम बुझिराख्नुहोस्, यो निर्वाचनको एउटै मिसन वामपन्थी सफाया हो। यो किन हो भन्दाखेरि 62-63को कलर रेभोल्युसन, विशेष त 58को हाडको दरबार हत्याकाण्ड र 62-63 पछिको गणतन्त्र, राजाले अमेरिकन र इन्डियन मोडलको बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि उनीहरूले जे सोचेका थिए, विशेष त जुन शक्तिले दरबार हत्याकाण्ड गरायो सेना प्रयोग गरेर, उसले के सोचेको थियो भने Nepal base Indo American full base त उनीहरूको छ, उनीहरूको बेस नभएको भए त 58को हाड सैन्य कुनै कसरी उनीहरूको सफल हुन्थ्यो र, किनभने उनीहरूको सेनामै पकड छ, सुरक्षा निकायमै पकड छ, त्यसकारण दरबार हत्याकाण्ड त्यसो भएर पनि उनीहरू सक्सेस भए। त्यो फुल बेसमा उनीहरूले यहाँ यो यसलाई सैन्य बेस नै उनीहरूले चाहिँ के भन्दा निर्माण गर्ने अमेरिकनहरूको त्यो गुरु योजना अन्तर्गत, विशेष त इन्डियन भनेको के भन्दा यो इन्डियन भनेको हजार वर्ष अझै मान्छे हुँदैन कि ऊ कसैको भारी बोक्ने हो। उसले कुनै समय मुसलमानको भारी बोक्यो, 300 वर्ष ब्रिटिसको बोक्यो, त्यसपछि रुसको बोक्यो, ऊ अहिले कहिले अमेरिकाको कहिले इजरायलको उसले भारी बोक्ने हो। र नेपालको सन्दर्भमा इन्डियनहरूले वेस्टर्नहरूको भारी बोकिराखेको छ, इन्डियनको आफ्नै केही पनि छैन। अब यहाँ हामीसँग खुल्ला सिमाना भएको हुनाले हामीले सबै इन्डियन देखेका छौँ, तर त्यो इन्डियन ब्यानरको के हो भन्दा यहाँ आउने सबै वेस्टर्न हो, होइन? र जस्तो त्यसले के गरिदियो भन्दा 62-63को मुभमेन्ट पछिको तपाईँको चाहिँ गणतान्त्रिक सरकार, त्यसलाई मैले सन् 2004 पछिको युक्रेनको सरकारसँग किन तुलना गरेको छु भन्दा जस्तो युक्रेनमा पनि रुससँग पुरै सम्बन्ध विच्छेद चाहिँ गरेन 2004 पछिको सरकारले, होइन? उसले रुससँग पनि समन्वय गरेर गयो। त्यो रुससँग समन्वय गरेर सन् 2004 पछिको सरकारले गइसकेपछि 14को कलर रेभोल्युसनले 19को निर्वाचनमा जेलेन्स्की ल्याइयो, होइन? अब हामीकोमा पनि के हो भन्दा 62-63 पछि मुभमेन्ट इन्डो वेस्टले ल्यायो, माओवादी सीमापार आतङ्कवाद सात दल र माओवादीको गठबन्धन सहित ल्यायो, तर त्यसमा चिनियाहरू पनि आइदिए। जस्तो फेरि एउटा कुरा तपाईँ के भन्दाखेरि इमान्दारीपूर्वक तपाईँले भू राजनीतिक सन्तुलन टक्रायो, तर व्यापारिक दृष्टिकोणबाट हेर्ने हो भने सबभन्दा बढी चिनियाहरूले सम्झौता चाहिँ यो 20 वर्षमा गरेका छन् उनीहरूले सब, किनभने चिनियाहरूको त संसारभरि उनीहरूको त वैश्विक हो, होइन? वैश्विक सम्झौताको विस्तार यो 50 वर्षमा नभएको, मैले भने आधुनिक चीन पछिको 50 वर्षमा नभएको उनीहरूले 20 वर्षमा गरेका थिए, पार्टीहरू मार्फतै गरे। भनिसकेपछि अब वेस्टर्नहरूले राजा मार्नेदेखि लिएर राजा फाल्नेसम्म गरेको किन भन्दाखेरि एकदमै उनीहरूले इन्डियनलाई ब्याकमा राखेर अमेरिकन बेस बनाउनको लागि गरेको। तर 62-63को तपाईँको जुन के भन्दा मुभमेन्ट पछिको सरकारले वैश्विक रूपमा चाइनिजहरूलाई भित्राइदियो, जस्तो बिआरआईदेखि लिएर होइन, अब पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलहरूदेखि लिएर जस्तो अब झापाको औद्योगिक ग्रामदेखि लिएर भैरवाको तपाईँको के भन्दा औद्योगिक ग्रामहरूदेखि लिएर धेरै वैश्विक सम्झौताहरू भए। त्यो पनि अझ पछिल्लो के भन्दा बिआरआई फ्रेमवर्कभित्र रहे, जस्तो पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई फ्रेमवर्कभित्र रह्यो, जस्तो झापाको औद्योगिकको बिआरआई फ्रेमवर्कभित्र रह्यो। भनिसकेपछि अब यो त सङ्कट भयो उनीहरूलाई, त्यसले उनीहरूले यो कलर रिभोल्युसन ल्याए, जसरी उनीहरूले युक्रेनमा 2014मा ल्याए र जसरी जेलेन्स्की खडा गर्यो त्यसरी। अब यो धेरैलाई लाग्ला यो परिणाम अकल्पनीय हुन्छ, या धेरैलाई के लागेको छ भने अब भोलिबाट त परिणाम आइहाल्छ, कङ्ग्रेस फर्स्ट पार्टी हुन्छ भने यो हुँदैन, तपाईँहरू हेर्दै जानु होला। र यो निर्वाचन वास्तवमा तपाईँको गराइएको वामपन्थी सफायाका निमित्त हो, तर यसबाट कङ्ग्रेस पनि सफाया हुँदैछ होइन। यो तपाईँको जुन के भन्दा कि कङ्ग्रेस सेकेन्ड पार्टी त होला, सेकेन्ड पार्टी त भारतमा कङ्ग्रेस आए पनि सेकेन्ड पार्टी छ होइन। अझ जस्तो अझ योभन्दा अगाडिको सन् 2019को निर्वाचनमा त जस्तो भारतको लोकसभामा 10% ल्याउनै पर्छ कि प्रतिपक्षी हुनलाई, 10% पनि थिएन कङ्ग्रेस आएको, तर प्रतिपक्षी त रह्यो नि त, प्रतिपक्षी होला कङ्ग्रेस, अनि तर साइज कत्रो रहन्छ भन्ने कुरा। त्यसले यो निर्वाचनले यो निर्वाचन करिब करिब पुराना पार्टीको विघटनका लागि हो। कङ्ग्रेसलाई एउटा भ्रम के छ भने जस्तो यो नयाँ अमेरिकन युथ काउन्सिलको गगन थापाले यसलाई विशेष महाधिवेशनबाट उनले नेतृत्व लिएको हुनाले यो धेरैले के भन्दा यो सबै कङ्ग्रेस केन्द्रित भएको छन्। जस्तो मैले यसो सर हेरेको छु, जस्तो कनकमणि दीक्षितजीहरू, हाम्रो कृष्ण खनालहरू होइन, यो खालका जो एकदम एक्सट्रिम वेस्टर्नहरू हुन्, उनीहरू त्यहाँनिर सेन्ट्रलाइज भएका छन् होइन। तर यो विघटन हुँदैछ कङ्ग्रेस होइन, किनभने कङ्ग्रेसमा एउटा त कङ्ग्रेसको अन्तर्घात भनेको आजदेखि होइन 15 सालदेखिको रोग हो। कङ्ग्रेसमा आफैमा पनि अन्तर्घात हुन्छ, त्यसमा पनि शेरबहादुरजी चुनावको पूर्व सन्ध्यामा सिङ्गापुरतिर हिँड्दैन भयो भनेपछि आफैमा विभाजित छ कङ्ग्रेस, एकमत छैन होइन। त्यसमा अर्को कङ्ग्रेसको जनमत तपाईँको के थियो भन्दा पहिला अब ग्राउन्डमा लेफ्ट रहेको हुनाले त्यो कम्युनिस्ट बन्नुभन्दा बरु कङ्ग्रेसले ठिक भन्ने थियो। अहिले त्यो पनि त रहेन, किनभने त घन्टी आइदियो होइन। अब स्वतन्त्र पार्टी त कम्युनिस्ट भएन नि त। त्यसले कङ्ग्रेसको मत त्यो हिजोको तपाईँको जुन ग्रासरुटको मत सुरक्षित रहेन, क्याडर त अब लागि नै हाल्छ होइन। अहिले पनि तपाईँको राष्ट्रिय जनमोर्चाको 75 जिल्लामा जानुहुन्छ भने सबै ठाउँमा छ, तर मासमा छैन क्या होइन। त्यसले मास बेसमा यो छैन होइन। नरहेको हुनाले यो यसरी तपाईँको चाहिँ अब घन्टी छिराइएको छ। अब यो परिणाम कल्पनाभन्दा बाहिर आउँछ। चुनाव कस्तो हुन्छ भने जस्तो पञ्चायतकालमा तत्कालीन मालेले जनपक्षीय उम्मेदवारको रूपमा भाग लिएको थियो। त्यति बेला तत्कालीन मालेका उम्मेदवारहरू पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, झापाबाट द्रोणप्रसाद आचार्य, कास्कीबाट सोमनाथ प्यासी, चितवनबाट जागृत प्रसाद भेटवाल जनपक्षीय उम्मेदवारको रूपमा 43 सालको राष्ट्रिय पञ्चायतमा उपस्थित रहे। अब पञ्चायतमा पार्टी सिस्टम थिएन, तर उनीहरू जनपक्षीय उम्मेदवारको रूपमा रहे। जस्तो सबैभन्दा बढी मत ल्याएर पद्मरत्न तुलाधरले जिते काठमाडौँमा होइन। सूर्य चिन्ह उनको थियो, त्यही चिन्हलाई पछि 46 पछि एमालेको बनाइयो। जस्तो त्यो के रहेछ भने मैले एकपटक यो मैले पहिला पनि भनेको थिएँ, त्यति बेलाका गृहमन्त्री जोगमेहर श्रेष्ठ जो काठमाडौँमा अत्यन्तै चर्चित हुनुहुन्थ्यो, एक दिन राजेश्वर देवकोटाकोमा भेट भयो उहाँसँग। राजेश्वर देवकोटाले मलाई सुनाउनु भयो। अनि मैले उहाँ राजेश्वर देवकोटाभन्दा अलिकति जेठो हुनुहुँदो रहेछ। अनि मैले उहाँ जोगमेर श्रेष्ठलाई मैले सोधेँ, तपाईँ त पञ्चायतको एकदम चर्चित गृहमन्त्री, तपाईँले चुनाव हार्नुभयो पद्मरत्न तुलाधरसँग, हामी त केटाकेटी थियौँ, तपाईँको रेडियोमा चाहिँ हामीले सुनिरहेको थियौँ भन्दा उहाँले के भन्नुभयो भने, हेर्नुहोस् बाबु, जसरी तपाईँले चलचित्र हेरिराख्नु भएको हुन्छ, फिल्म हेर्नुभएको हुन्छ, तपाईँले हेर्दाखेरि हिरो हिरोइन नायक खलनायकहरू तपाईँले चाहिँ नि त्यसको बहस गरिराख्नु भएको हुन्छ, तर वास्तविक त फिल्म बनाउने डाइरेक्टर हुन्छ। त्यस्तै यो चुनाव पनि के भन्दा डाइरेक्टरले गराउँदो रहेछ। मलाई राजा वीरेन्द्रले बोलाउनु भयो, तिमी यो पटक निर्वाचन नलड भन्नुभयो उहाँले। फेरि दोस्रो पटक बोलाउनु भयो, म तिमीलाई मनोनित गरेर ल्याउँछु। त्यति बेला राष्ट्रिय पञ्चायतमा 28 जना राजाबाट मनोनित हुन्थे। दोस्रो पटक पनि नलड भन्नुभयो। मैले भने होइन सरकार, म एकदम लोकप्रिय छु, मैले चुनाव जित्छु, म चुनाव लड्छु भने। पछि त के रहेछ भने पद्मरत्न तुलाधर त सरकारी क्यान्डिडेट रहेछ, होइन, तर बाहिर देख्दा त उनी एकदम पञ्चायत विरोधी जनपक्षीय उम्मेदवार जस्तो देखिए। पद्मरत्न तुलाधरले 96,000 मत ल्याएर जिते राष्ट्रिय पञ्चायत, मैले निर्वाचन हारेँ उहाँले भन्नुभयो। त्यो के रहेछ भने त्यति बेलाको भारतले सिक्किम विलय गर्यो 1974 अप्रेल 14मा। सिक्किमको विलय, पूर्वी पाकिस्तान विभाजनपछि नेपालको तराई टुक्र्याउने इन्दिरा गान्धीको योजना, त्यो बिचमा नेपालको राष्ट्रियता त्यति बेला भारतीय हस्तक्षेपका कारण अर्थात् भारतीय विस्तारवादी नीतिका कारण सङ्कटमा परेको अवस्थामा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव घोषणा गर्नुभयो। शान्ति क्षेत्रको प्रस्ताव घोषणा गर्ने क्रममा अमेरिका, चीन, पाकिस्तान, भारत बाहेकका संसारका 116 राष्ट्रहरूले शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरे। त्यसमा युरोपका राष्ट्रहरूको समर्थन चाहियो। अब युरोपका राष्ट्रहरूको समर्थन शान्ति क्षेत्र प्रस्तावमा चाहिँदाखेरिको समस्या त्यहाँनिर कहाँनिर रहेछ भन्दा भ्याटिकनले शर्त राख्यो, होइन। भ्याटिकनले शर्त के राख्यो भन्दा हाम्रा 5 जना मान्छेहरू स्थापित गरिदिनुपर्छ भन्ने। त्यो 5 जना मान्छेहरू मध्येको एकजना पद्मरत्न तुलाधर रहेछ। राजाको बाध्यता तपाईँको झन् यता राष्ट्र बचाउनु पनि छ, धर्म बचाउनु पनि छ, अन्तर्राष्ट्रिय लबिङ पनि गर्नु छ, कतिपय कुरा कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो एउटा कोणबाट मात्रै हेरेर निष्कर्षमा पुग्न सकिँदैन। त्यसमध्ये पद्मरत्न तुलाधर एकजना तपाईँको चाहिँ पछि पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो, पछि बाबुरामको नयाँ शक्तिमा जानुभएको थियो। त्यो 5 जना मान्छेमध्ये एकजना दमननाथ ढुङ्गाना, होइन, मथुरा प्रसाद श्रेष्ठ, यसरी 5 जना मान्छेहरू सिफारिस गरेको भ्याटिकनको मध्ये एउटा पद्मरत्न हुनुहुँदो रहेछ र पद्मरत्नलाई त्यति बेला सहयोग गर्नुपर्ने बाध्यता त्यो रहेछ। अनि यो मलाई जोगमेर श्रेष्ठले भन्नुभयो। त्यसको निर्वाचन के हो भन्दाखेरि एउटा देखाउने हो। त्यसैले लेनिनले जो भन्नुभएको थियो, निर्वाचन, यो संसदीय निर्वाचन भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थल हो, होइन। जसले खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचेर ठग्न सक्छ त्यसैको लागि। त्यसैले निर्वाचन मात्र सबै होइन। निर्वाचन किन भन्दा सिक्किम पनि निर्वाचनबाट विलय भएको, युक्रेनमा जेलेन्स्की पनि निर्वाचनबाट 74% लोकप्रिय मतका साथ युक्रेनमा जेलेन्स्की विजय भएका थिए। तर भर्खरै तपाईँले जापानको निर्वाचन हेर्नुहोस्, होइन, एकजना पत्रकारको पार्टी त्यहाँ 2/3 साथ आएको छ, होइन। सम्भवतः अब जापान पनि कति बेला, होइन, अब अहिलेको इरान इजरायल अमेरिका युद्ध यो लम्बिँदै जाँदा सम्भवतः ताइवान एकीकरणका क्रममा हेर्नुहोस्, अब किन सन् 2026 अथवा 27 भित्र चीनले ताइवान एकीकरण गर्दैछ। त्यो ताइवान एकीकरणका निमित्त इजरायल अमेरिका यो युद्ध चाहिँ किन भन्दा लम्ब्याउन चाहन्छ चीन पनि लम्ब्याउन चाहन्छ र तपाईँको के यो युद्ध रुस पनि लम्ब्याउन चाहन्छ। किनभने अमेरिका त्यहाँ फस्यो भने, होइन, अमेरिका इरानको युद्धमा चाहिँ के भन्दा फस्दै गर्दाखेरि जस्तो अब मध्यपूर्वबाट किनारा लाग्यो, मध्यपूर्वका सबै सैनिक बेसहरू अट्याक भए, त्यो हुँदा रुसलाई पनि सहज हुन्छ आफ्नो शक्ति विस्तारको निमित्त र चीनलाई पनि सहज हुन्छ। त्यति बेला चीन फर्स्ट पावरको रूपमा आउँछ र अमेरिकन, किनभने जो बहुध्रुवीय विश्व छ नि त्यो सिचुएसनमा बहुध्रुवीय विश्वतर्फ मुलुक जान्छ र त्यो बहुध्रुवीय विश्वतर्फ जाने क्रममा पहिलो निशाना ताइवान, दक्षिण कोरिया होइन, दोस्रोमा दक्षिण कोरिया, दक्षिण कोरियाको अमेरिकी सैन्य बेस त्यहाँबाट हुने बित्तिकै जसरी 1991 को तपाईँको सोभियतसँग विभाजनपछि होइन पूर्वी जर्मन र पश्चिम जर्मन जो बर्लिनको पर्खाल भत्कियो, पूर्वी जर्मनमा कम्युनिस्ट शासन थियो, पश्चिम जर्मनमा चाहिँ अमेरिकन मोडलको डिप स्टेट शासन थियो र बर्लिनको पर्खाल भत्किएर जर्मन एकीकरण भयो। सम्भवतः ताइवान एकीकरणपछि दक्षिण कोरियाको अमेरिकी बेस विस्थापनपछि कोरिया एकीकरण हुन सक्छ त्यो चिनिया मोडलमा। जस्तो तपाईँको जर्मनी एकीकरण हुँदा अमेरिकी मोडलमा भयो, युरोपियनहरूको मोडलमा भयो, तर कोरिया एकीकरण हुँदाखेरि के भन्दा चिनियाहरूको मोडलमा चाहिँ कोरिया एकीकरण हुन सक्छ र आणविक शक्ति राष्ट्रको रूपमा उत्तर कोरिया अहिले पनि के भन्दा छ होइन। किनभने उत्तर कोरिया आणविक शक्ति राष्ट्रको रूपमा किन अडिराखेको छ भने त्यो ताइवान केन्द्रित छ, त्यो दक्षिण कोरिया केन्द्रित छ, त्यो जापान केन्द्रित छ, नेपाल केन्द्रित छ। नेपाल त्यो पिक कन्डिसनमा छ अहिलेको अवस्थामा होइन। र यो निर्वाचन र यसको परिणामले होइन, किनभने अब ताइवान एकीकरण चीनले गर्दैछ भन्ने कुरा अमेरिकनहरूले बुझेका छन्। अब त ताइवान एकीकरण अझ सहज भयो, किन भन्दा अमेरिका युद्धमा फस्यो भनिसकेपछि त्यसपछिको उनीहरूको सेन्टर नेपाल हुन्छ होइन, नेपाल हुन्छ। र त्यसको निमित्त त्यो सैन्य बेस निर्माणका निमित्त उनीहरूले एमसिसीदेखि लिएर त्यो प्रक्रियागत रूपमा आएका छन्, जस्तो एसपिपी होइन, जो विगतको सरकारले चाहिँ त्यसलाई चाहिँ के भन्दा स्थगन गर्यो, सेनाले हस्ताक्षर गरिसकेको एसपिपीलाई त्यतातर्फ लैजानका निमित्त यो निर्वाचन विशेषतः सेनाले गराउँदैछ होइन। त्यसले गर्दा तपाईँ यो कहाँनिर हो भन्दाखेरि यो निर्वाचन जस्तो 58-19 को दरबार हत्याकाण्ड, 64 को गणतन्त्र घोषणा जसरी सेना मार्फत नै भयो, यो निर्वाचन पनि सेना मार्फत नै हुँदैछ। त्यसैले मैले अघि जोगमेर श्रेष्ठजीले भनेको पर्दाभित्रको डाइरेक्टरको हो। तपाईँ अहिले देख्नुहुन्छ नि बालेन शाह, सुदन गुरुङ अथवा देखिएका पार्टीका मान्छेहरू, रवि लामिछाने, यी भनेका के हुन् भन्दा जस्तो अहिले नायक खलनायकको जिम्मामा उनीहरूलाई ल्याइएको, जस्तो त्यो सेन्टरले जो डाइरेक्टर हो, हिजो त्यो डाइरेक्टरले जस्तो मदन भण्डारी मारेपछि माधव नेपाल, केपी ओली जस्तालाई चाहिँ के भन्दा फ्रन्टमा ल्याए, गणेशमान कृष्णप्रसाद सकेपछि शेरबहादुर जस्तालाई ल्यायो होइन। जसरी डाइरेक्टरले चलचित्र बनाउँदाखेरि खोज्छ नि पात्रहरू, त्यस्तै अहिले त्यो सेन्टरले के भन्दा जस्तो बालेन शाहलाई ल्यायो, रवि लामिछानेलाई ल्यायो, पुराना हिरो हिरोइनहरू बुढा भए होइन। अब अहिले बजार त के भन्दा तपाईँको चाहिँ राजेश हमाल, निखिल उप्रेतीहरूको छैन नि होइन। जस्तो भूमिका, जस्तो तपाईँको के भन्दा डाक्टर केशरजङ रायमाझीको जेठो छोरा हुनुहुन्थ्यो दीपक रायमाझी, उहाँ फिल्म निर्माण गर्नुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो। धेरैले त राजेश हमाललाई चिन्छन् होइन, दीपक रायमाझीलाई त चिन्दैनन् नि। उहाँ पछि हार्ट एट्याक भएर बित्नुभयो। उहाँले रुसबाट चलचित्र सम्बन्धी उहाँले अध्ययन गर्नुभएको थियो होइन, उहाँ त्यो विषयको विज्ञ पनि हो। जस्तो राजेश हमाल जस्तोलाई फिल्मी क्षेत्रमा ल्याउने उहाँ हो, तर आम पिपुलले त राजेश हमाललाई चिन्छ, दीपक रायमाझीलाई त चिन्दैन, किनभने डाइरेक्टर त दीपक रायमाझी हो। राजेश हमाल बनाउने डाइरेक्टर त दीपक रायमाझी हो नि। तर आम पिपुलले चिन्दा, मैले यो जनताले बुझ्ने गरी गरेको, आम पिपुलले चिन्दा कसलाई चिन्छ भन्दा राजेश हमाललाई चिन्छ होइन। यो तपाईँहरू धेरैलाई थाहा छैन होला, राजेश हमाललाई चलचित्र क्षेत्रमा ल्याउने र स्थापित गर्ने दीपक रायमाझी हो होइन। तर पिपुलले दीपक रायमाझीलाई चिन्दैन। त्यसैले यो निर्वाचन पनि एउटै डाइरेक्टरले गराउँदैछ, जुन डाइरेक्टरले दरबार हत्याकाण्ड गरायो, जुन डाइरेक्टरले नेपालमा गणतन्त्र ल्यायो र त्यही डाइरेक्टरले यो निर्वाचन गराउँदैछ। यो निर्वाचन के को लागि गराउँदैछ भन्दा जस्तो दरबार हत्याकाण्ड के को लागि गराएको थियो अथवा गणतन्त्र के को लागि ल्याएको थियो, अमेरिकन बेस निर्माण गर्नका निमित्त राजाहरू बाधक बनेको हुनाले यो मुलुकमा दरबार हत्याकाण्ड गराइयो, गणतन्त्र ल्याइयो। यही हो। त्यति बेला जेम्स एफ मोरियाटीले राजा ज्ञानेन्द्रलाई हेलिकप्टरबाट भाग्नु पर्ला भन्दाखेरि ताली ठोक्ने उग्र वामपन्थी अति दक्षिणपन्थीहरू यति बेला उनीहरूले आफूलाई नेसनलिस्ट कित्तामा उभ्याएर नयाँहरूलाई उनले जेलेन्स्की देखेका छन्, तर त्यो जेलेन्स्कीको भूमिकामा उनीहरू पनि थिए हिजो। त्यसैले विष रोपेर अमृत चाहिँ फल्दैन र आज उनीहरूको औचित्य सकियो। अब फिल्मको डाइरेक्टरले नयाँ खोजेको छ, तर यसले कहाँ पुर्याउँछ अहिलेको ग्लोबल पोलिटिक्समा त्यो बाँकी छ। अब जहाँसम्म नेपालमा तपाईँको धेरैले भन्ने राजाको प्रश्न छ, राजाको प्रश्न भू राजनीतिसँग जोडिएको कुरा, सेनासँग जोडिएको कुरा, यो पार्टीसँग जोडिएको कुरा होइन। होइन, त्यसले जति पनि तपाईँले राजावादीको नाममा देख्नुहुन्छ, अपवाद बाहेक दुईजना मात्र राजावादी हुन् नेपालमा, एउटा कृष्णप्रसाद भट्टराई, एउटा डाक्टर केशरजङ रायमाझी, जो राष्ट्रपति भवनमा जो कहिले पनि प्रवेश गर्नु भएन। यो अहिले तपाईँले जति पनि राजावादी नाममा देख्नुहुन्छ यो तिनै राजा वीरेन्द्रका हत्याराहरू, गणतन्त्र ल्याउन भूमिका निभाउने र त्यो एजेन्डा ब्लक गर्नका निमित्त तयार गरिएको यो मण्डली तब्का हो। होइन, त्यसले यो हो। त्यसले राजाको प्रश्न यहाँ राजतन्त्र गणतन्त्रको प्रश्न नै होइन, होइन, प्रश्न भूराजनीतिसँग जोडिएको प्रश्न हो। होइन, त्यसले यो निर्वाचन जस्तो सेना दुईतिर खेलेको थियो, एकातर्फ राजावादी ब्यानरमा पनि उसले पश्चिममा चलाएको थियो, जस्तो दुर्गा प्रसाईहरूलाई उसले बहिष्कार गर्न लगायो, होइन, यतातिर पनि ऊ खेलेको थियो, ऊ यतातिर निर्वाचनमा पनि खेलेको थियो। भने अन्तत ऊ कहाँ गयो भन्दा यता ऊ दुवैतर्फ खेलेको थियो। यसको इन्टरनल तपाईँको को हो भन्दा यो इन्टरनल चाहिँ तपाईँको के हो भन्दाखेरि सेना हो अहिलेको अवस्थामा। त्यसले यो निर्वाचन जसले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले यो निर्वाचन गराउँदैछ। र जस्तो पार्टीभित्र पनि उसले कस्तो ल्याउँदैछ भने जस्तो अब एमाले काङ्ग्रेसभित्र पनि त ब्यानर मात्र तपाईँको एमाले काङ्ग्रेस हो, उसको आफ्नो अनुकूल ल्याउँछ। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा विघटन भइसकेपछि 2 वर्ष त्यतिकै रह्यो। त्यति बेला चीनमा राष्ट्रपति हुजिन्ताओ हुनुहुन्थ्यो। अब त्यति बेला मरिचमानजी हुनुहुन्थ्यो। एउटा 9 जनाको चिनिया टोली पनि आयो, राजा ज्ञानेन्द्र शाहलाई भेट्न खोज्यो, उहाँले भेट्नु भएन सम्भवतः, किनभने उहाँ त पुरै अमेरिकन घेरामा हुनुहुन्छ, होइन, उहाँको घेरा भनेको त त्यही हो, सुरक्षा भनेको पनि त्यही हो, उहाँका बाध्यता थियो होला नि, त्यो फर्कियो त्यो टोली। त्यो टोली फर्किसकेपछि निर्वाचन भयो, दोस्रो संविधान सभाको निर्वाचन। त्यति बेला मोहन वैद्यहरूले बहिष्कार गर्नुभएको थियो। 120 सिट ल्याएको माओवादी एकैचोटि 26मा झऱ्यो त्यो निर्वाचनमा। यस्तो माइक्रो म्यानेजमेन्ट तहबाट भयो र प्रचण्डले किर्तिपुरबाट मात्र चुनाव हारेन, उनले सिराबाट पनि हारेको थियो, बत्ती निभाएर मात्र जिताएर ल्याइयो। अनि पछि मलाई पूर्व गृहमन्त्री खुमबहादुर खड्काजी हुनुहुन्थ्यो, उहाँले एक दिन बोलाउनु भयो, गएँ। होइन अर्जुनजी, यो इतिहासमै कहिल्यै नभएको सेनाले यो पटक कङ्ग्रेसलाई सहयोग गर्यो, होइन, किनभने माओवादी मुभमेन्ट संरक्षण गरेर यत्रो काङ्ग्रेस मार्न लागेको सेना राणा केन्द्रले कङ्ग्रेसलाई सहयोग गर्यो। मैले भने अब यो सेना वेस्टर्न हो, अमेरिकी गोर्खा रेजिमेन्ट हो, यसको ड्रेस होइन, यसको लोगो मात्र नेपाली हो, यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, यो जङ्गबहादुर लिगेसीको यो ब्रिटिस अमेरिकन सेना हो, यो इन्डियन पनि होइन। यो इन्डियन पनि के हो भन्दा ब्यानर मात्रै, यो खास अमेरिकन सेना नै हो क्या, यहाँको ब्रिटिस लिगेसी अमेरिकन सेना हो क्या यो इन्डियन पनि होइन। मान्छेले यहाँ हामीले इन्डियासँग उ भएको इन्डियनभित्रको पनि वेस्टर्न हो, जस्तो राजा मार्ने कुरा त के भन्छ वेस्टर्नको हो नि, त्यसमा इन्डियन आएको, इन्डियन जोडिएको। राजा फाल्ने कुरा त के भन्दा वेस्टर्न र इन्डियनको एउटै हो नि। त्यसकारण यो सेना वेस्टर्न हो, यसलाई राष्ट्र, राष्ट्रियता, देशप्रति केही पनि छैन, होइन। कतिका ग्रिन कार्ड होलान्, कतिका पिआर होलान्, छोराछोरी युरोप अमेरिकातिर। यसलाई यो सेनाका जनरलहरूलाई नेपालको इतिहासको बारेमा यी पनि थाहा छैन, होइन। त्यो त्रिशूल र डमरू कसरी भयो भन्ने पनि थाहा छैन, ड्रेस लगाइरहेको छ त्यो ड्रेसको विषयमा पनि थाहा छैन, होइन। म कुनै एकजना पूर्व प्रधानमन्त्रीकोमा, पूर्व राष्ट्रपतिकोमा जाँदाखेरि एउटा गार्ड हुन्थ्यो, यो सेनालाई किन थाहा छैन भन्नुहुन्छ भने मैले गार्डलाई सोधेँ तपाईँको घर कहाँ हो भनेर, उहाँले भन्नुभयो कालीकोट। अनि योगी नारायणनाथलाई चिन्नुहुन्छ भन्दा चिन्दैन भन्नुभयो। कालीकोटकोले योगी नारायणनाथ चिन्दैन, जसले नेपाली सेनाको इतिहास लेखेको छ, नेपालको इतिहास लेखेको छ भनेदेखि यो सेनाको स्कुलिङ कस्तो छ तपाईँहरू आफै बुझ्नुहोस्। इतिहासको यी पनि जानकारी छैन, होइन। त्यो इतिहासको अलिकति अंश भएको भए त राजै मार्नु थिएन भने गणतन्त्रमै जाने थिएन। संसारमा लिगेसीको धेरै महत्त्व हुन्छ। तपाईँ अहिले हेर्नुभयो नि लिगेसीको महत्त्व कति हुन्छ भन्ने कुरा। इरानको आइआरजीसी यस्तो बेलामा उसले बङ्करभित्रबाट आयतल्लाह खामेनीका छोरा, होइन, मुमताज खामेनीलाई उसले इरानको सर्वोच्च नेता चयन गर्यो, बङ्करभित्रबाट चयन गर्यो त्यहाँको संविधान अनुसार। जबकि सेनाले के भन्यो भने हामीलाई यही नै चाहिन्छ, आइआरजिसीले चाहिँ चयन गर्यो। किनभने यो भनेपछि किनभने अरू आयो भने खेल्न सक्छ, किनभने युद्धको अवस्थामा छ नि। भनेपछि लिगेसी कति महत्त्वपूर्ण हुन्छ। उसले आयतल्लाह खामेनीको छोरा नै के भन्दा चाहिँ नि इरानको सेनाले चाहिँ फ्रन्टमा ल्याएको। तर यहाँको सेनाले त एकीकरणको लिगेसी चाहिँ के भन्दा चाहिँ नि एउटाको वंश नै सखाप गरिदियो यहाँको सेनाले, अमेरिकन सेनाले आयो। अनि अर्कोलाई त्यसको सबै अपराध चाहिँ तपाईँको चाहिँ के भन्दा बगाएर फाल्यो। मैले अहिलेको आइआरजिसी इरानको सेनाले मुमताज खामेनीलाई किन ल्यायो? यो सेना भनेको त पुरानो चाहिँ होइन नि त, यो त के भन्दा इस्लामिक रेभोल्युसनबाट स्थापित भएको सेना हो। यसको लिगेसी भनेको त खामेनी हो नि त। भनेपछि जस्तो इरानको सेना कहाँ उभियो? ऊ नेसनको उसमा उभियो। उसलाई किन चाहियो? जस्तो आयतल्ला खामेनीकै छोरो उसलाई किन चाहियो? अरूलाई बनाएको भए पनि त हुन्थ्यो नि, होइन? किन भन्दा दुश्मनसँग लड्नको निमित्त उसले नेतृत्व दिन सक्छ र ऊ इमान्दारीपूर्वक लड्छ। सेनाको लागि इमान्दार मान्छे चाहियो। तर यहाँको सेनाको लागि त होइन नि त। यहाँको सेनाको लागि अमेरिकन कठपुतली चाहियो, जेलेन्स्की चाहियो क्या। त्यो तपाईँको के भन्दा प्रचण्ड, ओली अथवा शेरबहादुर जस्तोले पनि भएन, हार्ड जेलेन्स्की चाहियो। त्यसको निमित्त यो निर्वाचन ब्याकडोरबाट डाइरेक्टरको रूपमा सेनाले गराउँदैछ र जुनसुकै पार्टीबाट आए पनि उसका पपेटका मान्छेहरू यहाँ आउनेछन्, यही नै हो। र यो निर्वाचन परिणामले कुनै पनि के भन्दा चाहिँ राष्ट्रलाई निकास चाहिँ दिँदैन, यसले राष्ट्रलाई अझ सङ्कटग्रस्त अवस्थातिर धकेल्नेछ, मुलुक अझ सङ्कटग्रस्त अवस्थातर्फ धकेलिनेछ। र यसले पुराना पार्टीहरू जस्तो 62-63मा के भयो भने अब पुराना पार्टीहरू पुनर्जागृत भए, होइन? जस्तो दोस्रो संविधान सभापछि काङ्ग्रेस फर्स्ट भयो, फेरि एमाले सेकेन्ड भयो, फेरि एमाले फर्स्ट सेकेन्ड भए, होइन? त्यो रह्यो। तर यो निर्वाचनबाट जसरी सन् 2014को कलर रेभोल्युसनपछि 19को युक्रेनको निर्वाचनपछि युक्रेनका पुराना पार्टीहरू पूर्ण रूपमा सफाया गरिए, नेपालमा पुराना पार्टीहरू त्यही रूपमा सफाया हुँदैछ। अब यहाँ मान्छेलाई के भ्रम परेको छ भने आउला तपाईँको चाहिँ के भन्दा 20 जस्तो कङ्ग्रेस आउला 18-20 सिट आउला, त्यही नै हो प्रत्यक्षमा। आउला एमाले चाहिँ के भन्दा 12-15 सिट आउला, अर्को पार्टी पनि 8-9 सिट आउला, तर त्यो निर्णायक सेन्टरमा रहँदैन। किनभने अब काङ्ग्रेस, एमाले र माओवादीको पोजिसन भनेको हिजोको राप्रपाको पोजिसनमा उनीहरूलाई त्योभन्दा अलिकति माथि होला।
2-4 सिट तल माथि हो, तर सेन्टर पोलिटिक्सबाट उनीहरू के भन्दा किनारा लाग्नेछ पुराना राजनीतिक दलहरू। र उनीहरूले के भन्दा कङ्ग्रेसलाई सहायक रूपमा मात्र राख्छन्, कङ्ग्रेसलाई पनि मेन स्ट्रिममा राख्दैनन्। अब मेन स्ट्रिमबाट उनीहरूले कङ्ग्रेसलाई पनि आउट गरेर नयाँ यो तपाईँको के भन्दा फोर्सलाई ल्याउँदैछ। मेन स्ट्रिममा कङ्ग्रेस पनि रहँदैन। कङ्ग्रेसलाई लाग्यो होला, गगनजीहरूलाई लाग्यो होला, अब किन भन्दा हामी शक्ति केन्द्रको ताबेदारी गरेकै छौँ, हामीलाई मेन स्ट्रिममा ल्याउँछ भन्ने लाग्यो होला। तपाईँहरूलाई यो निर्वाचनपछि मेन स्ट्रिम चाहिँ दिँदैन, सहायक भूमिका मात्रै हो। र यो निर्वाचन लेफ्ट सफाया मोडालिटी हो, होइन? किनभने अब नेपालमा लेफ्ट ब्यानर भनेको मेन स्ट्रिमबाट आउट हो र कङ्ग्रेस पनि मेन स्ट्रिमबाट आउट हो। अनि यो धेरैलाई लाग्यो होला मेन स्ट्रिममा कङ्ग्रेस आउँछ, यो लेफ्ट मात्रै सफाइ हुन्छन् भन्ने यो दिवा सपना धेरैले बोकेका छन्। यहाँ लेफ्ट मात्रै सफाइ होइन कि सफाया कङ्ग्रेस पनि हुन्छ, होइन? त्यो किसिमले यो निर्वाचन गराइँदैछ, होइन? र त्यहाँनिर गएको छ एक। अब अर्को के छ भने जस्तो यही आजको निर्वाचनको क्रममा पहिला पर्यवेक्षकको रूपमा पत्रकारहरू अर्थात् मानवाधिकारवादी आदि इत्यादि ब्यानरका जान्थे। अब अहिले जस्तो भारतीय दूतावासबाट आफै उपस्थित भएको छ, अमेरिकी दूतावासबाट आफै उपस्थित भएको छ यो निर्वाचनमा, होइन? अब भनिसकेपछि यो निर्वाचनमा उनीहरूको चासो तपाईँले हेर्नुहोस्। अब यो चिनियाहरूको पनि चासो होला, तर चिनियाहरूको चासो फ्रन्टमा चाहिँ देखिँदैन। अनि चासो त अब चिनियाहरूको छ, जस्तो अस्ति आयो त्यो युफु हाईको, त्यो युफु हाई भन्ने एउटा छदम नाम राखेर वास्तवमा त्यो लेखेको चाहिँ चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले रहेछ। मैले पछि पत्ता लगाउँदा चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले त्यो आर्टिकल तयार गर्यो अनि छदम नाम युफु हाईको नाममा चाहिँ फालियो। सम्भवतः यो नयाँ चिनिया राजदूत आउनुभन्दा पहिला उनीहरूले त्यो तर्साएर हुन्छ कि भनेर उनीहरूले त्यो मापन गरेका होलान्, तर त्यो कहाँ नेपालमा चाहिँ त्यो नेपाल होइन। यस्तो यहाँको मेकानिजम छ कि यो त राजेश सिद्धियाको मेकानिजम छ। त्यो तर्स्याएर अथवा त्यो किसिमले अब यहाँ तपाईँको के भन्दा ट्र्याकमा आउनेवाला त यो त छैन, उहाँहरूले भनेको जस्तो त छैन। अब भोलिबाट त तपाईँको निर्वाचनको परिणाम नै आउँछ यो यसमा। तर यो निर्वाचन मैले अघि नै भने, यो निर्वाचन जस्तो भारतमा वामपन्थीहरू सफाइ गरियो नि, पश्चिम बङ्गालमा सफाइ भयो, जस्तो सोसलिस्टहरू पनि ब्यालेट मार्फत सफाइ भए, यो निर्वाचन त्यही किसिमको निर्वाचन हो। यहाँ पनि के भन्दा सोसलिस्ट र वामपन्थीहरू अब ब्यालेट मार्फत नै सफाइ, जस्तो भारतले नक्सलाइट फौजी रूपमै सफाइ गर्यो, वामपन्थी र सोसलिस्टहरूलाई उसले ब्यालेटबाटै सफाइ गर्यो र एक छत्र त्यहाँ जो आरएसएसको वेस्टर्न खेमा एक छत्र बनाएर भारतमा ल्याइयो र त्यही किसिमले जोडियो। जस्तो ममता बनर्जीदेखि लिएर जति पनि अहिले जस्तो नीतिश कुमारहरूदेखि लिएर जति पनि त्यो गठबन्धन जोडिएको छ त्यही किसिमले जोडियो। यहाँ पनि त्यो किसिमको मोडालिटीमा नेपाललाई लैजानेका निमित्त यो निर्वाचन सेनाले गराइरहेको छ। अब सेना के भन्दा डबल टेबल खेलिरहेको छ। यो किन भन्दा अमेरिकन एजेन्डाबाट खेलिरहेको छ, होइन? भनेपछि अब यत्रो ग्लोबल पोलिटिक्स बुझेको राजाले सम्भवतः यो सेनाले राजाले चिनिया प्रोफेसर लिसिङवाङलाई दिएको अन्तर्वार्ता पढेको छैन। यो ग्लोबल पोलिटिक्स बुझिसकेको राजाले वेस्टर्नहरूको जिम्मा यो मदारी नाच देखाएर चाहिँ राजाले चाहिँ के भन्दा लिँदैन भन्ने कुरा उसले हेका राख्दा हुन्छ। त्यसैले तपाईँले अहिले जति पनि यो पश्चिमाहरूले चलाएका राजावादी भन्नेहरू थिए नि, ती सबै हेर्नुहोस्, होइन? ती सबै तपाईँले हेर्नुहोस् भने सडकमा हेर्नुहोस् ती कसरी प्रस्तुत भइरहेका छन् भन्ने कुरा।
एउटा राजावादीको त मैले हेरिरहेको थिएँ, ऊ के भन्छ, झापामा स्वागत नेपाल जिताउँ भन्छ, यता गगन थापा जिताउँ भन्छ, यता महेश बस्नेत जिताउँ भन्छ, यता रविन्द्र मिश्र जिताउँ भन्छ। के भन्दा आर्मीको मान्छे, त्यो ब्यानर मात्र थियो उसको मुकुन्द राजावादी। जस्तो मैसँग पनि आउँथ्यो यसो चिया उसमा, त्यो मैले त्यो सबै भन्दा त्यो राजावादी ब्यानरका सबै के भन्दा आर्मी हेडक्वार्टरको जासुस हुन् अथवा इन्डियनहरूले चलाएका मान्छेहरू हुन्। तर ब्यानर उनीहरू राजावादी ब्यानरमा तपाईँको के भन्दा बुझ्न खोज्थे कि उनीहरूले, तिनीहरूलाई मापन न, हाम्रो पनि दारी कपाल त यिनीसँग खेल्दाखेरि बित्यो नि त। त्यस्ता आउँछन्। मैले भने नि यहाँ तपाईँको चाहिँ एजेन्डागत रूपमा राज संस्थावादी दुईटा मात्रै हो वामपन्थीभित्र, डाक्टर केशरजङ रायमाझी, मनमोहन अधिकारीहरू, र तपाईँले यता हेर्नुभयो भने कृष्णप्रसाद भट्टराईको लाइन हो। वास्तवमा यो कोही पनि होइन, यो त सबै के भन्दा मेसिनरीले चलाएको एउटा सञ्जाल हो। तर यो निर्वाचन वेस्टर्नहरूले यो मोडालिटीमा गराएको हुनाले, जस्तो राजाले राष्ट्रिय सहमति बिनाको निर्वाचनको औचित्य छैन भन्दा भन्दा पनि राप्रपा किन गयो त भन्दा उसको नसो त आइडियोसँग जोडिएको छ, दरबार हत्याकाण्डसँग जोडिएको त समूह हो, त्यो त त्यहाँ एउटा एजेन्डा कब्जा गर्नको निमित्त तयार गरेर राखिएको होइन, त्यो त राजाको होइन नि त, होइन। उसले त पश्चिमाले जे भन्यो त्यही गर्ने। पश्चिममा यो निर्वाचन गराउनुमा छ भनेपछि राप्रपाले किन बहिष्कार गर्छ चुनाव, किन अलग रहन्छ चुनाव, होइन? यो त आइडियोसँग जोडिएको एउटा विङ हो नि त, जस्तो इजरायली जियोनिस्टसँग जोडिएको एउटा विङ हो यो, होइन? वीरेन्द्र हत्याकाण्डसँग जोडिएको एउटा विङ हो यो, त्यो किन अलग रहन्छ? उसको मूल मालिक त वेस्टर्न हो नि, होइन? इन्डियन पनि मूल मालिक होइन, मूल मालिक चाहिँ के भन्दा चाहिँ वेस्टर्न हो, शाखा हो इन्डियन। त्यसकारण राजाले राष्ट्रिय सहमति भन्दा पनि ऊ निर्वाचनबाट अलग नरहेर जानुको अर्थ चाहिँ त्यो हो, होइन? त्यो काङ्ग्रेस एमाले र माओवादी जस्तै हो क्या, त्यो पनि त्योभन्दा अलग होइन राप्रपाले। त्यो नारा हो, नारा त जस्तो शङ्कर भण्डारी पनि त बोल्नुहुन्छ त राजतन्त्र चाहिन्छ भनेर संसदमा बोल्नु भएको होइन, होइन? त्यस्तै हो। त्यसले यो ब्याकडोरबाट जुन शक्तिले दरबार हत्याकाण्ड गरायो नि त्यही शक्तिले गराएको निर्वाचन र यो निर्वाचनले निकास दिँदैन। यो निर्वाचनले किन निकास दिँदैन भने अब तपाईँ हेर्दै जानुहोस्, इरानको युद्ध लम्बिनेछ, यो प्रश्न सङ्केत चाहिँ देखियो र मन्ताज खामेनीको आगमन इरानको के भन्दा युद्धबाट पछाडि नहट्ने सङ्केत हो। यदि सम्झौताको निमित्त हो भने उसले खामेनीको छोरालाई सर्वोच्च नेताको रूपमा उसले चाहिँ के भन्दा नियुक्त गर्ने थिएन, होइन? भनिसकेपछि अब यसले के भन्दा ताइवान एकीकरण सँगसँगै अब यहाँका सैन्य बेसमाथिको आक्रमणको कुरा हुन्छ, अमेरिकी सैन्य बेसमाथिको, त्यसको निमित्त उत्तर कोरिया रेडी छ, तयार गरेर राखिएको छ। र त्यो विस्फोट हुँदाको अवस्थामा नेपालको पश्चिमा सत्ता भनेको खरानी बन्नुको विकल्प छैन। सी जिनपिङले सन् 2019 भनेको कुरा त्यति बेला मात्रै पूर्णता पाउँछ, होइन? त्यति बेला अब समयले नेटो काटिसकेको हुनेछ, यो सेना त्यति बेला के भन्दा विघटन हुने सिचुएसनमा पुग्न पनि सक्छ। त्यसले अब यसले पनि हेरौँ वेस्टर्नहरूको संरक्षण कति दिन गर्न सक्दो रहेछ, होइन? अब त फ्रन्ट लाइनमा आयो नि, अब त के भन्दा अब त ब्याकमा त रहेन नि त, त्यो पनि के भन्दा हामीले चाहिँ हेर्दै जाउँ, होइन? त्यसले नेपाल यो ग्लोबल पोलिटिक्स वारपार नहुँदासम्म नेपालको राजनीति पनि वारपार हुँदैन, होइन? किन वारपार हुने देखिँदैन, नेपाल अझै सङ्क्रमणमा जान्छ, होइन? भू राजनीति अझै खलबलिन्छ, अझै टकरावमा जान्छ र स्थायित्व चाहिँ के भन्दा प्राप्त चाहिँ स्थायित्व चाहिँ के भन्दा नेपालले चाहिँ लिँदैन। त्यसले यो निर्वाचन निर्वाचनदेखि निर्वाचनदेखि निर्वाचन यो कुनै निकास चाहिँ होइन, होइन? र निर्वाचनदेखि निर्वाचनसम्म लगेर जो सेनाले फेरि, किनभने यो भू राजनीतिक खलबलाउने त सेना हो नि, राजा मारेको पनि सेना हो, फालेको पनि सेना हो, आजको स्थिति ल्याएको पनि उसैले हो, ब्याकडोरबाट त सेना हो, सिंहदरबार जलाउने पनि यही हो, बेकार अरू किन देखाउनु पर्यो, होइन? यसले यहाँसम्म जो ल्याएको छ यसको परिणाम पनि त्यही किसिमको निस्कन्छ, होइन? आज साउदी, कतार, दुबई, यमनहरूले परिणाम कसरी भोगिरहेको छ? जे रोपेको थियो त्यही फलेको। विष रोपेपछि अमृत त फल्दैन नि। त्यसले यो निर्वाचनको परिणाम पनि त्यही हो। त्यसले अब यो ग्लोबल पोलिटिक्स वारपार नहुँदासम्म नेपालमा पनि त्यो फाइनल चाहिँ हुँदैन। त्यसले यो जोडो कोणबाट हामीले बुझ्नुपर्छ यो निर्वाचनलाई। यो औचित्यहीन निर्वाचन हो। यसले भू राजनीतिक टकराव अझ बढाउनेछ र सम्भवतः अब त्यति बेलासम्म पर्खन पर्नेछ नेपालले, जति बेला चीनले ताइवान एकीकरण गर्छ र ताइवान एकीकरणपछि बल्ल यो क्षेत्रको, विशेष त यो इन्डो पेसिफिक क्षेत्रको जो क्षेत्रीय भूराजनीतिक नक्सा चाहिँ यहाँ बदलिनेछन्, त्यो अवस्थामा मात्र यहाँको वारपार हुन सक्छ। किनभने यो त राजै मारेको देश हो भने त्यो राजा मारेको शक्तिले गराएको यो निर्वाचन हो भनेपछि यसले फेरि पनि निकास चाहिँ हामीले चाहिँ दिने छैन। धन्यवाद।